मेरो नाम यादवराज कोइराला। म अहिले भर्खर नयाँ मतलब उपकुलपति, आज भर्खर अहिले पदबहाली गरेको छु। स्वागत भन्दा पनि मेन चाहिँ के हो भनेर भन्दाखेरि हामीहरूले गर्नुपर्ने कामहरू चाहिँ मेन हो होइन। मलाई लाग्छ यो हाम्रो क्षेत्रको विश्वविद्यालय भएको हुनाले, हाम्रो प्रदेशको विश्वविद्यालय भएको हुनाले, हाम्रो मुलुकको विश्वविद्यालय भएको हुनाले, फेरि अर्को कुरा चाहिँ समग्रमा यो विश्वविद्यालय नै भएको कारणले गर्दा यो हामी सबैको र सबैको साथ सहयोग चाहिँ यहाँ रहन्छ भन्ने पुरा पूर्ण विश्वास लिएको छु मैले। र मलाई कस्तो लाग्छ त भन्दाखेरि यो सबैको उसोमा मतलब सबैले यो हाम्रो विश्वविद्यालय भनेर हामी अगाडि बढ्यौँ भने यो विश्वविद्यालयले निकै राम्रो स्थान नेपालमा मात्रै होइन विश्वमै लिन्छ भन्ने विश्वास गरेको छु।
हजुरको स्तर उन्नति जुन गर्नलाई यहाँको पुर्वान्चल विश्वविद्यालय अहिलेसम्म तपाईँको सबैको निराशा थियो, यसलाई तपाईँले कसरी टार्नुहुन्छ है
होइन, निराश हुनुपर्ने त कुनै जरुरी नै छैन। कसैले पनि निराश भन्ने कुरा नै म मान्दै मान्दिनँ कहिले। म बडा आशावादी मान्छे हुँ जे कुराको पनि होइन। त्यसै कारणले गर्दा मलाई लाग्छ यो उत्साह मैले अहिले जुन देखेँ त्यो उत्साहले के देखाउँछ भन्दाखेरि निराश त कोही पनि हुनुहुन्न। त्यसै कारणले गर्दा सबैजना हामी आशावादी भएर अगाडि बढ्छौँ। मैले भन्ने चाहिँ त्यति मात्रै हो।
धन्यवाद।
अझै खुसियाली भयो।
Okay, I think it is good morning. Please sit down. So today is your internal assessment. Which subject? So from my side,
नमस्ते, म राजकुमार श्रेष्ठ राजा, म सुन्दर राजा साथ अहिले समाजसेवीको रूपमा कार्यरत छु। म स्थानीयवासी। अब यो हाम्रो चाहिँ के छ भने 25औं वर्षदेखि यो पुर्वान्चल विश्वविद्यालय अलिकति एकदम जीर्ण रूपमा बन्दै गइरहेको अवस्थामा केन्द्रीय कार्यालयको लडाइँको चाहिँ जुन एउटा ऊ थियो, अहिलेको वर्तमान सरकारले चाहिँ यो अहिले मन्त्री परिषदबाट निर्णय गरेर केन्द्र कार्यालय चाहिँ विराटबाट यहाँ गोठगाउँमा सार्ने भन्ने कुरा भइसकेपछि यो 805 बिघाले एउटा सार्थकता पाएको अनुभूति छ हामीलाई। यो किनभने यो नेपाल सरकारको त्यो पनि यो पुर्वान्चल विश्वविद्यालयको यत्रो ठुलो सम्पत्ति को यस्तो अवस्थामा अहिले यहाँको भवनहरू थियो। अबको यो अहिले आउनुहुने हाम्रो आदरणीय भिसी साहब अहिले यादव कोइराला जो हुनुहुन्छ, उहाँ निकै उत्साहित मैले देखेको छु। र यो अब केन्द्रीय कार्यालय आए सँगसँगै यहाँको चाहिँ मेडिकल कलेजदेखि लिएर यहाँको यो क्षेत्रको आमवासीको चाहिँ यो 25औं वर्षदेखिको सपना र यो आमवासीको मात्रै नभएर पूर्वाञ्चलवासीको मात्रै नभएर यो देशकै एउटा गहनाको रूपको पुर्वान्चल विश्वविद्यालयले आज यो एउटा चाहिँ एउटा खुर्किलो जुन अहिले हिँड्ने चमर्को साथ अहिले जुन एउटा जोस र जाँगर लिएर जुन अहिले हाम्रो भिसी साहब आउनुभएको छ यादव कोइराला, उहाँलाई हामीले आज स्वागत सम्मानको साथ हामीले यहाँ स्वागत गर्यौँ र उहाँले अहिले पदभार बाली गरिसक्नुभयो। यो सबैभन्दा हामीलाई यहाँ चाहिँ के छ भने स्थानीयवासीलाई सबभन्दा हर्षको कुरा चाहिँ के छ भने यहाँ केन्द्रीय कार्यालय साथसाथै हामीलाई सबैभन्दा ठुलो खड्कीको चाहिँ स्वास्थ्य क्षेत्रमा भएको हुनाले यो मेडिकल कलेज चाहिँ चाँडै अब सञ्चालनमा हुने र अहिले यो बनिरहेको जुन यो एउटा चाहिँ भवन छ मेडिकलको जुन इमर्जेन्सी भवन, यो जुन बनिसकेको अवस्था यो रनिङको अवस्थामा छ र यसले चाहिँ अब अलिकति सार्थकता पाउँछ भन्ने साथमा यो हाम्रो स्थानीयको चाहिँ एउटा सबैभन्दा खुसीको क्षण चाहिँ अब चाहिँ यसले पुर्वान्चल विश्वविद्यालयले चाहिँ अब काँचुली फेर्नेछ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ।
नमस्कार, म रोशननाथ उप्रेती, पुर्वान्चल विश्वविद्यालय सहयोग समिति सचिव र अहिले हाल वर्तमान सिनियर सदस्य। जुन आज भिसी सरले पदबहाली गर्नुभयो, यो हाम्रो यहाँ आएर पदबहाली गर्ने कार्यक्रम चाहिँ पहिल्यैदेखि भिसीहरूलाई हामीले अनुरोध गरेका थियौँ, विभिन्न कारणले हुन सकेन र अहिले नेपाल सरकारले जुन केन्द्रीय कार्यालय सार्ने, गोठगाउँमा सार्ने जुन निर्णय संसदबाट जुन निर्णय गर्यो, त्यो निर्णयको आधारमा उहाँ पनि यहाँ आउनुभएको हो। अब यतिले उहाँको पदबहालीले मात्रै हामीलाई पुग्दैन, किनभने यहाँ रजिस्ट्रार कार्यालय, अब डिन कार्यालयहरू, परीक्षा नियन्त्रण कार्यालयहरू यी सबै यहाँ आउनुपर्छ। त्यसको निम्ति पहिलो फेजमा चाहिँ उहाँ आइदिनु भयो, त्यही नै हामीलाई खुसी लागेको छ। र अब भविष्यमा मेडिकल कलेजको जुन अवधारणा छ, त्यो मेडिकल कलेज चाहिँ तत्काल 2020 भित्रै अथवा यो वर्षभित्रै सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र डिन सरहरू पनि त्यसरी नै लागिरहनु भएको छ। अलिकति आर्थिक अभाव देखिएको छ यो मेडिकल कलेज सञ्चालन गर्नको निम्ति। र अर्को हामीसँग अहिले हस्पिटल पनि 300 बेडको रनिङ अवस्थामा नरहेको हुनाले कोशी अञ्चल अस्पतालसँग आइएमओ गरेर जाने कि भन्ने पनि एउटा प्लान बनाइरहनु भएको छ डिन सरहरूले। त्यही अनुसारले यो वर्ष कोशी अञ्चल अस्पतालसँग सम्बन्ध राखेर भए पनि 100 बेडको के 100 जनाको नभए पनि 50 जना 30 जनाको भए पनि एउटा स्टार्टिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा छ। त्यो भइदियो भने धेरै राम्रो हुन्छ। र अर्को कुरो के छ भने यो विश्वविद्यालय केन्द्रीय कार्यालय ल्याउने कुरामा यहाँका स्थानीय तहका राजनीतिक पार्टीहरू सर्वदलीय सहमतिको आधारले हिजो हामीले लडाइँ गरेका थियौँ, त्यही लडाइँको परिणामस्वरूप आएको हो। र यसमा कसैले मैले गरेँ, त्यसले गरेँ, उसले गर्यो, यो मिडियाबाजी गरिरहनु पर्ने आवश्यक पनि छैन। जनताले प्रत्यक्ष रूपमा देखिसकेका छन् कसले दुःख गर्यो, कसले गरेन, कुन राजनीतिक पार्टीले गर्यो गरेन, अथवा कुन राजनीतिक पार्टीको चाहिँ भूमिका महत्त्वपूर्ण छ, कुन व्यक्तिको चाहिँ छैन भन्ने कुरो देखिसकेका छन्। त्यति हुँदा हुँदै पनि यो साझा विषयवस्तु भएको विश्वविद्यालय भनेको सबैको विषयवस्तु हो, साझा विषयवस्तु, यो एउटा शिक्षाको मन्दिर हो। यो मन्दिरमा चाहिँ राजनीति गर्नु हुँदैन र यसमा चाहिँ भोलि यहाँ आउने अप्ठ्याराहरू जस्तो विराटनगरमा सधैँ तालाबन्दी हुन्छ, त्यहाँ किन तालाबन्दी हुन्छ भने काङ्ग्रेसले गरे एमाले विरोध गर्ने, एमाले के अरे कम्युनिस्ट पार्टीले गर्यो काङ्ग्रेसले विरोध गर्ने, काङ्ग्रेसले गर्यो कम्युनिस्ट पार्टीले विरोध गर्ने, त्यही कारणले गर्दाखेरि त्यहाँ अलि अप्ठ्यारो भएको। हामी चाहिँ यो ठाउँमा के अरे जायज मागहरूलाई आन्दोलनको रूपमा उनीहरूले लिएर परिपूर्ति गराउन चाहन्छन् भने त्यो बाहेक अरू कुनै पनि कुरामा लगभग लाग्छ हामीलाई 10 वर्ष हामी यो के अरे तालाबन्द मुक्त क्षेत्र हामी बनाउन खोज्छौँ। जोसुकै होस्, यहाँका स्थानीय जनताहरू चाहिँ के चाहन्छन् भने यो विश्वविद्यालय हामीले दुःख गरेर ल्याएको, यो जङ्गल हामीले फाड्न दिएको, यहाँ हिजो हामीले रुङ्ग्यौँ, सबै गऱ्यौँ, माओवादी द्वन्द्वकालमा पनि हामीले यसलाई संरक्षण गरेर राख्यौँ। अब यसमा कसैले नाजायज हिसाब किताबले अगाडि बढ्न खोज्छन् भने त्यो कुरोको हामी प्रतिकार गर्छौँ भनेर यहाँको जनताहरू जागरुक छन् र उनीहरूले गर्छन् पनि, किनभने उहाँहरूलाई यसको माया छ। त्यही मायाको कारणले गर्दाखेरि पनि अब यो विश्वविद्यालयले एउटा फड्को मारिसक्यो। अब अरू प्रशासनिक कुराहरू चाहिँ अगाडि बढ्दै जान्छ र हाम्रो उद्देश्य भनेको मेडिकल कलेज चाहिँ सञ्चालन हुनुपर्छ। केन्द्रीय कार्यालय भनेको एउटा प्रशासनिक निकाय हो। मेडिकल कलेज सञ्चालन हुने बित्तिकै यो एरियाको कायापलट हुनेछ भन्ने हामीले विश्वास लिएको छौँ। धन्यवाद।